सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा रात्रिकालीन नमस्कार। हामी आज पनि फेरि यो रात्रिकालीन अपडेटका साथ उपस्थित भइसकेका छौँ र टियु क्रिकेट ग्राउन्डमा यो मध्यराति पनि कुर्सीको काम भइरहेको अवस्था छ। यहाँ कुर्सी फिटिङको लागि ड्रिलिङको काम भइरहेको छ, साथै कुर्सी फिटिङको काम पनि भइरहेको छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ पहेँला कुर्सीहरू एकै ठाउँ हार लगाएर राखिएको छ। तपाईहरुलाई एउटा विशेष जानकारी गराउँ, यहाँ राखिएका कुर्सीहरू सबै फिटिङ भइसकेका छन् भन्ने चाहिँ होइन। अब यहाँ ड्रिलिङ गर्दै फिटिङ गर्दै जाइनेछ र यहाँ चाहिँ बोकेर कामदारले ल्याएर राख्ने मात्रै काम भएको छ। धेरैजसो कुर्सीहरू फिटिङ हुनै बाँकी छन्। तपाईहरु देख्न सक्नुहुन्छ यो रातो कुर्सी छेउपट्टि छ। यो फिटिङ हुँदाखेरि चाहिँ यो भित्तामा टसाएर राखिन्छ। यहाँ ड्रिलिङको काम बाँकी नै छ, त्यसपछि नट बोल्ट कस्नुपर्ने छ, त्यस पश्चात चाहिँ यो कुर्सी फाइनलाइज हुनेछ। र अहिले जसरी कुर्सी राखिया छ, जुन जुन कलर कुर्सी जहाँ राखिया छ त्यही कुर्सी त्यहीँ नै हुन्छ भन्ने चाहिँ छैन। फिनिसिङ लुकमा यो फरक हुनसक्छ, डिजाइन अनुसार फरक हुनसक्छ र धेरैजनाको जिज्ञासा रहेको छ यो कुर्सी छ्यासमिसे भयो जहाँ पाए ती राखियो भनेर। यो डिजाइन अनुसार नै राखिन्छ। यो ड्रिलिङ भइसकेको, सेट भइसकेको होइन, यहाँ कामदारले ओसारेर ल्याएर राखेको मात्रै हो। र तपाईहरुलाई यता अपडेट दिने क्रममा हामी देखाउँछौँ यहाँ माटो फिलिङको काम भइरहेको छ। यति राति पनि कामदारहरूले यो माटो फिलिङको काम गरिरहेको अवस्था छ भने त्यसको यतापट्टिको ब्लकमा जुन दिउँसो सोलिङ हुँदै गरेको थियो त्यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अहिले ढलानको काम सुरु भइसकेको छ र यो ढलान राति नै सकिने पनि छ र यो निकै बेरदेखि सुरु भएको हो र रातिको 1 र झन्डै 2 बज्न लाग्दासम्म पनि यसरी टियु क्रिकेट मैदानमा निरन्तर काम भइरहेको छ। र यो समय सीमा सकिने अन्तिम चरणमा पुगिसक्दाखेरि काम नसकिएको भए तापनि पछिल्ला केही दिनहरूमा मौसमले साथ दिएसँगै कामको रफ्तार भने निर्माण कम्पनीले बढाएको देखिन्छ। भनिन्छ दिन दोगुना रात चौगुना भने जस्तै यहाँ रातभरि प्रशस्त मात्रामा कामदार खटाएर यहाँ गरिँदैछ काम। र तपाईहरुले देख्नुभयो माटो फिलिङ हुँदै गरेको ब्लक, ढलान हुँदै गरेको ब्लक पनि देख्नुभयो। र यहाँ अर्को ब्लक छ जुन दिउँसो तपाईहरुले ट्रेक्टराइजरको काम भर्खर सुरु हुन लागेको ब्लक देख्नु भएको थियो होला र यो रातिको झन्डै 2 बज्न लाग्दा ट्रेक्टराइजरको काम पनि यहाँ अन्तिम चरणमा पुगिसकेको छ यो ब्लकमा। र उतापट्टिको ब्लकमा पनि फर्माको काम अन्तिम चरणमा पुगिसकेको छ। र भन्नुपर्दाखेरि यो ट्रेक्टराइजरको काम आजै सकिने र आज सकिएपछि यो फर्माको काम पनि यहाँ सुरु हुनेछ। र योभन्दा अघिल्लो ब्लकमा चाहिँ फर्माको काम पनि लगभग लगभग सकिने चरणमा छ। र यहाँ तल यो जुन फर्माको काठहरू छ यो फर्माको काठहरू बनाउने काम तल भइरहेको छ भने माथिल्लोपट्टि चाहिँ तपाईहरू देख्न सक्नुहुन्छ फर्मा ठोक्ने कामले एकदमै धेरै प्रगति प्राप्त गरेको अवस्था छ। र यो फर्मा ठोक्ने काम सकिएर यो ढलान शनिबारै यो ढलान सम्भव हुने देखिएको छ। र यसलाई अब टेका लाएर ब्यालेन्स मिलाउन मात्रै बाँकी रहेको अवस्था जस्तो देखिन्छ। कामदार प्रशस्त मात्रामा खटिएका छन्। तपाईहरुलाई हाम्रो अपडेट कस्तो लागिरहेको छ? यो रात्रिकालीन अपडेटका साथ पनि उपस्थित भएका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोला र निरन्तर अपडेटका लागि हामीसँग जोडिँदै गर्नुहोला। र यो फर्माको काम यो बिहान अथवा दिउँसोसम्म यो फर्माको काम सकिएर बेलुका अथवा फेरि यसै गरी राति यो ढलान हुने देखिएको छ। कामहरू एकदमै द्रुत गतिमा भएको छ यो पछिल्ला 2 दिनमा हेर्नुहुन्छ भने, र मौसमले पनि त्यही अनुसार साथ दिएको छ, नत्र यो पानी कुन बेला पर्छ टुङ्गै नहुने र रात्रिकालीन जुन कामहरू थिए ती पनि स्थगित भएको अवस्था थियो। दिउँसो पनि पानीले काम गर्न सकिएको थिएन।
तर मौसमले साथ दिएसँगै यो टियु क्रिकेट मैदानको कामको रफ्तार भने बढेको हामी देख्न सक्छौँ। यहाँ कामदारहरू प्रशस्त मात्रामा खटाइएको छ। यो फर्माका कामहरू, यो जुन फर्मा जोड्ने कामहरू लगभग लगभग भइसकेको छ र यसलाई यहाँ ल्याएर यो ट्रेटराइजरमा ठोकेर मिलाउने काम चाहिँ बाँकी छ र यसलाई टेका लाउनका लागि डन्डीहरू पनि ल्याइँदैछ र यो काम पनि अहिलेबाटै केही बेरमै सुरु हुने देखिन सकिन्छ। र फ्लड लाइट त बल्ने बेला भएको छैन, तर यो रात्रिकालीन बत्ती बालेर पनि टियु क्रिकेट मैदानलाई यो मध्यरातमा पनि झलमल्ल बनाएर राम्रो सङ्ख्यामा कामदारहरू उपस्थित भएर एकदमै काम गरिराख्नु भएको अवस्था छ। यो केही दिनको यताको काम हेर्दा, यो रात्रिकालीन काम पनि हेर्दा र दिउँसो भएको काम पनि हेर्दा भने चाहिँ निर्माण कम्पनीले चाहिँ साँच्चै यो कामलाई रफ्तार दिएको देख्न सक्छौँ। र उतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ इस्टर्न रिजनतर्फको ब्लक हो। त्यहाँ चाहिँ त्यस्तो विशेष काम राति केही पनि भएको छैन र सबै कामदारहरू चाहिँ यो 60,000 स्क्वायर फिटतर्फको भागमा केन्द्रित रहेका छन् र काम पनि यता अत्याधिक रहेको छ भने उता इस्ट रिजनतर्फ लगभग लगभग धेरै काम सकिएको र त्यहाँ अब मात्र कुर्सी र रेलिङको काम रहेको छ। र यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भाग छ, यी माथिल्लो भागमा चाहिँ अलि धेरै बढी काम भएकोले पनि होला यहाँ कामदारको सङ्ख्या पनि अत्याधिक मात्रामा खटाइएको छ। र यहाँ काम भनौँ तपाईँलाई दिन होस् या रात होस्, जति बेला यहाँ कामहरू भइरहेका छन्। र यो काम सक्नुपर्ने सीमा सकिँदै गर्दाखेरि अब अझै कति समय थप गरिने हो भन्ने विषयमा चाहिँ केही पनि अहिलेसम्म पब्लिक रूपमा सूचना आइसकेको छैन। तर मन्त्रालय स्तरमा भने यसको अध्ययन पक्कै पनि भएको होला र कसरी कति टाइम थप्ने, हर्जाना तिराउने कि नतिराउने भन्ने विभिन्न विषयहरू अब मन्त्रालयले के निर्णय लिन्छ त्यही अनुसार हुने नै छ। हामी त्यस विषयमा पनि तपाईँहरूलाई थप अपडेट गराउने नै छौँ। र पछिल्ला दिनमा यो कामको प्रगति हेर्दा चाहिँ यो जुन प्याराफिटभरिको भाग छ यो चाहिँ अब झन्डै एक महिनामा चाहिँ लगभग यी सबै भित्रका काम चाहिँ सकिन्छन् जस्तो देखिन्छ। र तर यो बाहिरपट्टिको जुन बाटो पनि ग्राभेल गर्ने काम छ, त्यसपछि तपाईँलाई लिएर उता पावर हाउस निर्माणका काम छन् र बाहिरपट्टिका काम, सरसफाइका काम लगायत थुप्रै गर्नुपर्ने कामहरू छन्। यी देखिएका भन्दा पनि नदेखिएका कामहरू पनि अझै थुप्रै छन् र ठेक्का सम्झौतामा भएका सम्पूर्ण कामहरू चाहिँ यो पहिलो चरणमा जुन काम गर्ने भनिएको छ ती सम्पूर्ण कामहरू चाहिँ सक्नुपर्ने हुन्छ। र त्यो काम सकिए पश्चात यो सबै तयारी पारेर यो ठेकदार, यो कम्पनीले चाहिँ, यो कन्स्ट्रक्सन कम्पनीले चाहिँ यो मन्त्रालयलाई, नेपाल सरकारलाई यो हस्तान्तरण गर्नेछ। र दोस्रो चरणका लागि पनि तपाईलाई टेन्डर आह्वान गरिएर जुन बजेट नेपाल सरकारले छुट्याइसकेको छ र त्यसका आधारमा दोस्रो चरणमा एसटियु क्रिकेट मैदानमा थप कामहरू हुनेछन्। र त्योभन्दा अगाडि चाहिँ दोस्रो चरणको काम सुरु हुनुभन्दा अगाडि चाहिँ पक्कै पनि यहाँ एनपिएल खेल हुनेछ र एनपिएल खेल गराउनका लागि पनि यो क्यानले यहाँ सिँगारपटारका कामहरू पनि गर्ने नै छ। र अबका केही महिनामा यो टियु क्रिकेट मैदानको आकर्षक लुक आउनेवाला नै छ र हामी यस टियु मैदानको प्याराफिट कुर्सीमा बसेर रात्रिकालीन खेल हेर्ने जुन नेपाली खेल प्रेमीको, क्रिकेट प्रेमीको सपना छ त्यो साकार हुने दिशातर्फ उन्मुख छ। तपाईहरूले यो अपडेट हेर्दै गर्दाखेरि तपाईहरू धेरै भावुक पनि हुनुहुन्छ होला, तपाईहरूलाई एकदमै जिज्ञासा पनि लाग्दो, दिनकै तपाईहरू अपडेट हेर्नुहुँदो। यो भनेको सम्पूर्ण नेपालीहरूको क्रिकेट खेलप्रतिको, हाम्रो देशको विकासप्रतिको माया हो, लगाव हो। हामी नेपालीहरू त्यसै पनि सानसानो कुरामा खुसी हुन्छौँ, कसैले नेपालको बारेमा राम्रो भनिदियो भने खुसी हुन्छौँ।
यो त झन् एउटा देशकै राष्ट्रकै यो गौरवशाली योजना बन्दैछ। यसमा पक्कै पनि हामी सबै हर्षित नै छौँ। यसमा केही सानासाना कमी कमजोरी पनि हुन्छन् होला, तर ती कमी कमजोरीहरूलाई अपनाउँदै यो जुन यति ठुलो काम भइरहेको छ यसको हामीले तारिफ गर्नै पर्ने हुन्छ र यसलाई हामीले आफ्नो हाम्रो देशको राष्ट्रिय सम्पत्तिको रूपमा वा गौरवको आयोजनाको रूपमा यसलाई अपनाउनु पर्नेछ। र धेरैजनाले गुनासो गर्नुहुन्छ, मलाई यो स्टेडियमको यो चित्त बुझेन, कसैलाई कुर्सी बुझेन, कसैलाई डिजाइन चित्त बुझेन, कसैलाई के भएन भन्नुहुन्छ। र साँच्चै पनि पक्कै पनि भन्दा सबैजनाको चित्त त बुझाउन सकिँदैन, तर यो हाम्रो देशमा यति ठुलो प्रोजेक्ट पहिलोचोटि भइरहेको छ। क्रिकेट विकासमा यसले ठुलो फड्को मार्नेछ र यसमै हामी खुसी हुनुपर्नेछ। तपाईहरुका व्यक्तिगत चाहनाहरू, व्यक्तिगत इच्छा, व्यक्तिगत डिजाइन अनुसार केही केही काम नभए तापनि समग्रमा चाहिँ यो ठुलो प्रोजेक्ट हो र यो बनिसक्दाखेरि मलाई विश्वास छ यसका सम्पूर्ण काम अझ दोस्रो चरणको काम पनि बनिसक्दा भने यो एकदमै आकर्षक हुनेछ र हामी सबैलाई नै मनपर्नेछ भन्ने मलाई लाग्छ। र तपाईहरु कुर्सीहरू देख्न सक्नुहुन्छ, यी कुर्सीहरू डिजाइन अनुसार राखिनेछ। 5वटा रङका कुर्सी हुनेछन् जम्मा। यो पहेँलो र सुन्तला रङका दुईटा कुर्सी मात्रै अहिले आइपुगेका छन् र यो निलो खैरो जुन आकाशे निलो खैरो र सेतो रङका कुर्सीहरू आउन बाँकी नै छन्। र हामीलाई जानकारी भएअनुसार यो शनिबार वा आइतबार अथवा केही दिनभित्र नै आइपुग्छ भन्ने जानकारी पनि प्राप्त भएको छ। र ती कुर्सीहरू आइसकेपछि कलर कस्ता आउँछन् अथवा कुर्सी अरू रङका कुर्सी थप्दा पनि कस्तो देखिन्छ ती सबै अपडेट लिएर हामी तपाईहरूमा आज आउने नै छौँ। कृपया हाम्रो च्यानलमा जोडिराख्नुहोला, सब्सक्राइब गरिदिनुहोला र आजको अपडेट कस्तो लागेको छ, जिज्ञासा के के छन् त्यस विषयमा कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यो यति राति पनि यो टियु मैदानमा काम भइरहेको अवस्था छ। यहाँ ढलानको काम पनि भएको छ र यता कुर्सी फिटिङको कामले पनि तीव्रता पाएको छ। मैले अघि पनि तपाईहरुलाई भने यहाँ राखिएका कुर्सी भनेका सबै फिटिङ भइसकेका होइनन्, यी कामदारले ओसारेर ल्याएर यहाँ राखेको मात्रै हो। अब यहाँ यसलाई ड्रिलिङ गर्ने र फिटिङ गर्ने काम चलिरहेको छ र यो डिजाइन अनुसार नै राखिनेछ। मैले तपाईहरुलाई बारम्बार भनिरहेको छु, किनभने धेरैजनाको गुनासो छ यो कुर्सी जस्तो पाए त्यस्तो ढङ्गले राखियो भनेर। कसैलाई नेपालको झन्डा चाहिएको छ, कसैलाई यो लर्ड्सको जस्तो सबै सेतो चाहिएको छ हैन, कसैलाई चाहिँ यो कुर्सीले नि टियु लेख्थ्यो हुन्थ्यो भन्ने छ। अब सबैको इच्छा चाहिँ पुरा हुन सक्दैन, तर डिपिआरमा भएअनुसार डिजाइनमा भएअनुसार चाहिँ हुनेछ। र यो तपाईहरु देख्नुहुन्छ यहाँ यो बिम कस्ने फर्मा ठोक्ने काम सकिसकेको छ यो ब्लकमा भने यो ब्लकको ढलान पनि शनिबार नै हुनेछ भन्ने जानकारी प्राप्त भएको छ। यो पनि ढलानको लागि तयारी अवस्थामा छ र यो तपाईहरुले बाहिरपट्टि देख्नुभएको रड चाहिँ पछि यहाँ ढलान भइसकेर त्यो पछि बङ्गाएर राखिनेछ, ट्रेड र राइजरसँगै मिलाएर डबल तारजारी बुन्ने क्रममा। र यसरी तपाईहरुलाई हामी निरन्तर अपडेट देखाइरहेका छौँ। अहिले तपाईहरुले यो रात्रिकालीन अपडेट हेर्दै हुनुहुन्छ। झन्डै रातिको 2 बज्न लाग्दाखेरि टियु क्रिकेट मैदानमा एकदमै रफ्तारमा काम भइरहेको छ। तपाईहरु हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ पनि कमेन्ट गरिदिनु होला, किनभने विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरू यो टियु क्रिकेट मैदानको प्रगति विवरण हेरिराख्नु भएको छ। तपाईहरु कुन कुन ठाउँबाट हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र अहिलेसम्म भिडियोमा जोडिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस अपडेटबाट बिदा माग्छु र तपाईहरुसँग फेरि पनि अन्य अपडेट लिएर आउने बाचा गर्छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। नमस्कार, शुभरात्रि, धन्यवाद।